मोरङको सुन्दरहरैचा नगरपालिका स्थित पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पताल गोठगाउँमा कोरोना भाइरसको संक्रमण विश्वभर फैलिरहेको अवस्थामा भाइरसबाट बचेर उपचारमा सहजको लागि पूर्व तयारी स्वरूप 18 बेडको आइसोलेसन वार्ड तयार गरिएको छ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पतालले निर्माण गरेको नवनिर्मित ओपिडी भवनलाई आइसोलेसनको रूपमा प्रयोग गर्न लागि हो। आइतबार सुन्दरहरैचा नगरपालिकाको सहकार्य तथा पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको आवश्यक सहयोगमा एकै बैठकमा आयोजना गरी तयारी अवस्थामा राखिएको आइसोलेसन वार्डको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा सुन्दरहरैचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकाल, उपप्रमुख धनमाया तामाङ, निमित्त कार्यकारिणी अधिकृत दामोदर चापागाई तथा वडाध्यक्ष चैतन्य प्रसाद सिटौला, राजेन्द्र बहादुर थापा लगायत सञ्चारकर्मी र सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। तयारी अवस्थामा राखिएको आइसोलेसन वार्डमा कोरोना भाइरसबाट यदि कसैलाई समस्या भएको खण्डमा आवश्यकता अनुसार तत्काल डाक्टर तथा स्वास्थ्यकर्मी परिचालन गरेर समस्याको समाधानमा पहल गरिने पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालका निर्देशक डाक्टर विपेश आचार्यले बताउनुभयो।
हाम्रोमा 575 मान्छेहरूको हामीले कोरोना भाइरस सस्पेक्ट गरेर इन्भेस्टिगेसन पठायौँ। एकजना मात्रैको पोजिटिभ आयो, उहाँ रिकभर हुनुभयो। सबै फ्लू लागेको बिरामीहरूलाई कोरोना हुँदैन। हामीले यहाँ के गर्ने भन्दाखेरि शङ्का लागेको बिरामीलाई आइसोलेसनमा राख्ने, सेल्फ आइसोलेसन। त्यो भएपछि अनि उसको स्याम्पल हामी PCR टेक्नोलोजीले मात्रै थाहा हुन्छ कोरोना छ कि छैन। त्यो हामी जहाँ टेस्ट हुन्छ, शुक्र टेकुमा टेस्ट हुन्छ, त्यहाँ पठाउँछौँ। त्यहाँ।
पूर्वाञ्चल विश्वविद्यालयका नवनियुक्त डिन शैलेशमणि पोखरेलले अस्पतालमा आउने बिरामीको अवस्था बुझेर मात्र आइसोलेसनमा राखिने भएकोले उच्च ज्वरो, सुक्खा खोकी र श्वास प्रश्वासमा भएको समस्यालाई आधार मानी आइसोलेसनमा राख्ने कि नराख्ने भन्ने निर्णय गरिने बताउनुभयो। स्थानीयभन्दा बाहिर देशबाट आएका व्यक्तिमा संक्रमणको सम्भावना बढी हुने भएकोले डर र चिन्ता धेरै लिनुभन्दा पनि सतर्क र सजग रहन आवश्यक भएको उल्लेख गर्नुभयो। सुन्दरहरैचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालले जो कोहीलाई कोरोना भाइरसको संक्रमण भएको शङ्का लागेमा बिरामीलाई क्वारेन्टाइनमा राख्ने आवश्यक तयारी पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल गोठगाउँमा गरिने बताउनुभयो। उहाँ अगाडि भन्नुहुन्छ,
कमसेकम सुन्दर हरैचाको कोही पनि यहाँको नगरवासी अथवा सुन्दर हरैचा बाहिरको पनि आउनुभयो भने उहाँहरूलाई चाहिँ यहाँबाट सेवा प्राप्त हुन्छ। आवश्यक पर्यो भने हामी आइसियु लगायतको चाहिँ तयारी पनि हामी गर्छौँ। थप मेन पावरको निम्ति डाक्टर साहबले काठमाडौँबाट कुरा गरेर व्यवस्थापन मिलाउनुहुन्छ। यहाँको आन्तरिक व्यवस्थापनमा विश्वविद्यालयले गर्न सक्ने पार्ट विश्वविद्यालयले गर्छ। विश्वविद्यालयले गर्न नसकेको र तयारी गर्नुपर्ने कुरामा हाम्रो सुन्दर हरैचा नगरपालिकाले त्यसको आवश्यक व्यवस्थापनमा सहयोग गर्छ र यो दुइटै युनिटको जोइन्ट एफर्टमा अहिलेको यो सम्भावित त्रास जुन छ, यो चाहिँ के भन्छ, यो आतङ्क जस्तो एउटा देखिएको छ, यसलाई न्यूनीकरण गर्नमा हामी जोइन्टली काम गर्छौँ।
सुन्दरहरैचा नगरपालिकाले चैत्र 11 गतेदेखि 15 गतेसम्मको लागि अत्यावश्यक क्षेत्र बैंक तथा वित्तीय संस्था, किराना पसल, दुग्ध डेरी, स्वास्थ्य क्षेत्र, पानी उद्योग, फलफुल बिक्री जस्ता बाहेक अन्य क्षेत्र बन्द गर्न समेत सूचना मार्फत जारी गरिएको छ।